राजविराज हनुमाननगर सडक खण्ड कहिले बन्ला भन्ने प्रश्न यति बेला सप्तरीमा प्रसिद्ध रहेको छ, जहाँ चाहिँ राजविराज हनुमाननगर सडक खण्ड वर्षौंदेखि अल्पत्र अवस्थामा छन् र हालसम्म उक्त सडक खण्डको कार्य भने सम्पन्न भएको देखिँदैन। सडकमा भएका खाल्टा खुल्टी लगायतका विभिन्न धुलाम्य र हिलाम्यका कारणले गर्दाखेरि यात्रामा समेत असहज हुने गरेको यात्रुहरू बताउँछन्।
रोडमे जाबे राजविराज से निकलै छियै आ तऽ हनुमान नगर भारदह जाइ छियै ताबे पौन घण्टा अथी 2.25 घण्टा 2 घण्टा लागि जाइ छै। 2 नम्बरमे गाड़ी घुरकाबऽ पड़ै है।
राजविराज हनुमाननगर सडक खण्डमा समस्या आएपछि यहाँका स्थानीय तथा जनप्रतिनिधिहरूले समेत आन्दोलन नै गरेका छन्। आन्दोलन गर्दा बखत चाहिँ सडकका साधारण मर्मत सम्भार त हुन्छन्, तर चाहिँ सडक बनिसकेको अवस्था भने छैन। स्थानीय जनप्रतिनिधिका अनुसार हामीले पटक पटक यस सडकलाई निर्माण गर्नका लागि सम्बन्धित निकायमा पहल गरे पनि सम्बन्धित निकायले चासोका साथ भने देखिएको पाइएको छैन।
एहि रोडके अवस्था अगर बारिशके समयमे तऽ कते ई सिटी छोटका गाड़ी फलना चिलना अपनेके पलटी होइ छै, एक्सीडेंट होइ छै, बाइक सब खसै छै, कते लेडीज खसै छै, ओ बारिशके समयके भेल। अखनके अवस्थामे रोड देखते छियै केहन जर्जर अवस्थामे छै। एक तऽ आब सब केओ मास्क लगा कऽ, अखन एहि समयमे एहन नहि छै जे गाँव घरके लोक मास्क लगा कऽ चलै छै। धूलो गर्दासँ एते बिरामी एते मतलब अथी भऽ गेल छै।
राजविराज हनुमाननगर सडक खण्डका लागि आन्दोलनहरू त हुन्छन्, तर ठेकेदार कम्पनी र जिम्मेवार निकायले ध्यान समेत दिँदैन। यस सडक खण्डको ठेक्कापट्टा भइसके पश्चात पनि सडकका कार्य भने प्रभावकारी रूपमा अगाडि बढेको भने देखिएको छैन। सडक खण्ड नबन्दाखेरि उक्त सडक खण्डमा चाहिँ हजारौंका रूपमा चाहिँ यात्रुहरू यात्रा गर्ने प्रत्येक दिनको रेकर्ड रहेको छ। सडक खण्डमा यात्रा गर्दाखेरि हिलाम्य धुलाम्यका जोखिमसहित यात्रु तथा बिरामीहरूलाई समेत मारमा पारिएको छ। यस सडक खण्डको कार्यलाई तदारुकताका साथ जिम्मेवार निकायले समयमै गर्न आवश्यक छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।